Abs are made in kitchen. Are they really? Let's find out. त्योभन्दा पहिला आज मुए थाईको डे 23 र पुल डे पनि, जसमा आज पुल डेमा सबभन्दा पहिला गरेँ मैले वेटेड पुलअप्सको 3 सेट्स र त्यसपछि गरेँ मैले बारबेल रोको 3 सेट अनि एकछिन डाइनामिक क्यालिस्थेनिक्सको प्र्याक्टिस गरेर लास्टमा ह्यान्डस्ट्यान्ड पुसअप गरेको। I was quite humbled होइन, केही पर्फेक्टली रेप एक्जिक्युट गर्न नसकेको भएर वेटेड पाइक पुसअपमा झरेँ and it's really good to be humble. र जिममा गएको नयाँ पावर लिफ्टिङको सेट आएको रहेछ, ट्राई गर्नुपर्छ कुनै दिन। र त्यसपछि नयाँ साथीको एकछिन ट्रेनिङको भिडियो खिचेर अब साथीसँग प्याड वर्क गरेको भिडियो खिच्यो। एब्स मात्र होइन, every other muscle is made in kitchen, किनकि diet is one of the 3 important factors of fitness. अरू मसल्स जसरी नै ट्रेन गर्छौ, एब्स पनि त्यसरी नै आफ्नो वर्कआउटमा ट्रेन गरेर डायट प्रपर भयो भने अरू मसल्स चाहिँ एब्स पनि ग्रो हुन्छ। यदि फ्याट कम गरेर मात्र एब्स राम्रो देखिन्छ भन्ने सोच्छौ भने तिमी पछि छौ। That's it for today. Time to do it again tomorrow.